दामहरू परेको, कुटपिट गरिएको दागहरू स्पष्ट रूपमा देखिन्छ। प्रहरीले कुटपिट गरेको कारणले गर्दाखेरि उसको किडनी ड्यामेज भएको र उसको टाउकोमा चोट लागेको र उसको शरीरभरि निलडाम भएर अत्यधिक चोट लागेको कारणले उसको मृत्यु भएको।
दलितलाई इन्साफ हुनुपर्छ, पेलपाल झेलझाल ठेलठाल गर्न पाइँदैन। वास्तवमा पहिलो हत्याकाण्ड र यो दोस्रो हत्याकाण्ड, यस बीचको रहस्यमय क्रक्स र कसरी पहिलो हत्याकाण्ड कसरी भयो, पहिलो हत्याकाण्डमा के के भयो र त्यसको सालनाल यसमा कसरी जोडियो यो अहिलेको हत्याकाण्ड।
पहिला 31 गते निरञ्जन रामको घाँटी रेटेर हत्या भएको छ। साउनको 31 गते घाँटी रेटेर त्यसको राति नै घाँटी रेटेर उनको हत्या भएको छ। जुन पीडितले दिएको जाहेरी छ, पीडितले जाहेरी दिँदाखेरि अर्कै अर्कै मान्छेको नाम दिएको छ। प्रहरीले के गरेछ भने त्यो मान्छेहरूलाई पक्राउ नगरेर यी जुन छ मान्छेहरूलाई पक्राउ गर्यो, सातजनालाई पक्राउ गरेर सार्वजनिक गर्यो, जसमा पीडितले जुन जाहेरी दिएको छ त्यो जाहेरीमा भएको मान्छे अधिकांश मान्छेहरू त्यसमा पक्राउ परेका छैन।
7जनालाई जस्तो दुई दुईवटा लास गिरेको छ, यो चान्चुने कुरो होइन। यही घटना प्रकरणमा जोडिएर लहरो तान्दा पहरो गर्जिन्छ।
मेन आरोपीहरू तिनीहरूलाई बचाउनको कारणले गर्दाखेरि यी निर्दोषहरूलाई पक्राउ गरेको भन्ने पीडित परिवारको आरोप।
यो वर्दीवाल देशभक्त प्रहरी, उसको वर्दीमा पनि कुनै छिटा नलागोस्, त्यहाँभित्र भएका धमिराहरू यदि छन् भने पनि कारवाही होस् र यो देशभक्त समाजवादी सरकारको पनि ध्यान आकर्षण होस्। नमस्कार, म पुण्य गौतम।
मामा
यहाँहरूलाई म आज एउटा मार्मिक अत्यन्तै हृदय विदारक जुन हत्याकाण्ड छ त्यो हत्याकाण्डको भित्री रहस्यको खुलासा गर्नको निम्ति म यहाँ आइपुगेको छु। यतिखेर हामी ठ्याक्कै यो टिचिङ हस्पिटलको यो जुन ऊ छ या पोस्टमार्टम गर्ने ठाउँ, त्यहाँ मृतकको शव यहीँ छ र पोस्टमार्टम रिपोर्ट के भयो, कसरी कानुनी प्रक्रिया अगाडि बढेको छ भनेर म पुण्य गौतम अहिले उहाँको वकिल शैलेन्द्र अम्बेडकरजी सामु उभिएको छु। मृतकको उहाँ काका हुनुहुन्छ, उहाँ मामा हुनुहुन्छ, उहाँ मामा हुनुहुन्छ, उहाँ काका हुनुहुन्छ र यो घटना कसरी घट्यो यसको विषयमा मार्मिक तरिकाले हाम्रो पूर्व सांसद पूर्व मन्त्री विश्वेन्द्र पासवानजी एकैछिनपछि यहाँ आएर सबै कुरा बताउनुहुनेछ। अब म कति पनि विलम्ब नगरिकन दुधको दुध छुटिनुपर्छ, पानीको पानी छुटिनुपर्छ, यो दोस्रो नवराज काण्ड नबनोस्, दलितलाई इन्साफ हुनुपर्छ, पेलपाल झेलझाल ठेलठाल गर्न पाइँदैन। चाहे सातौँ आसमानमा अपराधी लुकोस्, चाहे जमिन मुनि छिपोस्, तीन त्रिलोक 14 भुवन जताततै यत्र तत्र सर्वत्र खोजेर भने पनि पीडितको हातमा हत्कडी लाग्नुपर्छ। कठै बरा त्यो कलिला उमेरका ती बाबुको के हालत भयो होला, त्यस ढङ्गले बर्बर तरिकाले विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि परपीडक हत्याराहरूले हत्या गरेका छन् र इन्साफ त निश्चित रूपमा मिल्छ, दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंसहरूले इन्साफ दिनुपर्छ भन्दै अब म कति पनि विलम्ब नगरिकन मूल विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। र इन्साफ कानुन अनुसार हुन्छ, धृतराष्ट्र होइनन् गान्धारीपट्टि बाँधेका न्यायाधीशहरू भनेको अदालत न्यायको मन्दिर हो। अब के रिपोर्ट आयो त पोस्टमार्टमको, के हुँदैछ त, कानुनी प्रक्रिया कसरी अगाडि बढ्दैछ भन्ने यहाँको जिज्ञासा समन गर्न फेसिलिटेटरको रूपमा म पुण्य गौतमले अब वकिल साहबलाई केही सोध्न चाहन्छु। शैलेन्द्र अम्बेडकरज्यू नमस्कार।
नमस्ते।
बताइदिनुहोस्, तपाईँ भर्खर भित्र गएर आउनुभयो, के छ भित्रको अवस्था?
भित्र अहिले विजय रामको जुन डेथ भयो, त्यो विजय रामको अहिले पोस्टमार्टम त्यहाँ भइरहेको छ र एकैछिनपछि पोस्टमार्टम भएर सकिन्छ र त्यसपछि रिपोर्टहरू डाक्टर साहबहरूले दिनुहुनेछ।
अलि ठुलो स्वरमा भन्नुहोस्।
र योभन्दा पोस्टमार्टमभन्दा पनि अर्को के हो भने पोस्टमार्टम हुनुभन्दा पहिलाको जे उसको लासलाई हेर्दाखेरि जुन फोटोहरू आएको छ, फोटोहरूमा निलडामहरू परेको, कुटपिट गरिएको दागहरू स्पष्ट रूपमा देखिन्छ। र मृत्यु हुनुभन्दा केही समय पहिला उसले विजय रामले दिएको आफ्नो भर्सन, जुन उसले बोलेको छ आफ्नो मृत्युको कारण र बोलेको छ, त्यो कुरामा पनि प्रहरीले कुटपिट गरेको कारणले गर्दाखेरि उसको किडनी ड्यामेज भएको र उसको टाउकोमा चोट लागेको र उसको शरीरभरि निलडाम भएर अत्यधिक चोट लागेको कारणले उसको मृत्यु भएको हो भन्ने कुराहरू त्यो भिडियोबाट पनि स्पष्ट रूपमा हुन्छ।
हजुर,
यसरी के हो भने नेपालको संविधानले सम्मानपूर्वक बाँच्न पाउने हक सबै नागरिकलाई प्रदान गरेको छ र निश्चय रूपमा सबै नागरिक समान छन्, सबैले बाँच्न पाउनुपर्छ। तर All are equal.
All are equal.
अनि त्यो हिसाबले सबै नागरिक।
But some are more equal भने जस्तो भयो।
तर यहाँ प्रदेश नम्बर 2 को स्थितिलाई हेर्दाखेरि अहिलेसम्म 11 जनाको दलितहरूको हत्या भएको छ। मधेसकोलाई हेर्दाखेरि सबभन्दा बढी प्रदेश नम्बर 2 मा हत्या भएको छ र यो 12औं युवाको जुन छ हत्या भएको छ। यसरी के स्पष्ट भइरहेको छ भने जुन मधेसी दलित खास गरेर र जुन नवराजको घटना भयो त्यहाँ, त्यसपछि यता जुन घटना घटिरहेको छ यो निरन्तर जुन छ चेन वाइज क्रम वाइज घटनाहरू निरन्तर बढिरहेको छ।
हामी घटनामै केन्द्रित हौँ।
यस
जस्तो दुई दुईवटा लास गिरेको छ, यो चान्चुने कुरो होइन।
हजुर,
यही घटना प्रकरणमा जोडिएर लहरो तान्दा पहरो गर्जिन्छ। वास्तवमा पहिलो हत्याकाण्ड र यो दोस्रो हत्याकाण्ड, यस बिचको रहस्यमय क्रक्स र कसरी पहिलो हत्याकाण्ड कसरी भयो, पहिलो हत्याकाण्डमा के के भयो र त्यसको सालनाल यसमा कसरी जोडियो यो अहिलेको हत्याकाण्ड, एकदमै बताइदिनु होला।
यस सम्बन्धमा मैले जानकारी पाएअनुसार र पीडितले मलाई रिपोर्ट गरे अनुसार, उहाँहरूको भनाइअनुसार मैले हेर्दाखेरि पहिला 31 गते निरञ्जन रामको घाँटी रेतेर हत्या भएको छ र त्यो 31 गते साउनको 31 गते घाँटी रेटेर त्यसको राति नै घाँटी रेटेर उनको हत्या भएको छ।
31 गते
र त्यो हत्याको आरोप जुन पीडितले दिएको जाहेरी छ, पीडितले जाहेरी दिँदाखेरि अर्कै अर्कै मान्छेको नाम दिएको छ। प्रहरीले के गरेछ भने त्यो मान्छेहरूलाई पक्राउ नगरेर यी जुन छ मान्छेहरूलाई पक्राउ गर्यो,
11 जनालाई, 7 जनालाई
सातजनालाई पक्राउ गरेर सार्वजनिक गर्यो, जसमा पीडितले जुन जाहेरी दिएको छ त्यो जाहेरीमा भएको मान्छे अधिकांश मान्छेहरू त्यसमा पक्राउ परेका छैनन्।
जाहेरी दिने को?
जाहेरी दिने उहाँको पीडितको बुवा नन्दलाल पन्नेलाल राम भन्ने त्यो जाहेरी।
हजुर, किटानी जाहेरी कसको नाममा गरिएको थियो?
किटानी जाहेरी मैले ठ्याक्कै नाम गर्दाखेरि तर 3 जना शाह भन्ने नाम त्यहाँ रहेको छ।
किन पुलिसले चाहिँ अर्कै 7 जनालाई चाहिँ समात्यो?
अब त्यहाँ कुरा अनुसार के हो भने प्रहरीले जुन मेन अभियुक्तहरू छ, मेन आरोपीहरू छ, उनीहरूलाई बचाउनको कारणले गर्दाखेरि तिनीहरूलाई बचाउनको कारणले गर्दाखेरि यी निर्दोषहरूलाई पक्राउ गरेको भन्ने पीडित परिवारको आरोप रहेको छ।
जुन सेठजी साहुजी त्यो ठुलो धनाढ्य मान्छेको नाम यहाँ कता कता जोडिएको कुरा सुन्यौँ, उहाँको नाम के हो, उहाँका सन्तानहरू कसरी यो घटनामा जोडिए र यो घटनाको रहस्य के हो बताइदिनु होला।
त्यसमा जुन शाहहरू छन्, शाहहरूको नर्सरी रहेको छ।
शाहको नाम के हो?
शाहको नाममा ठ्याक्कै मलाई ऊ भएन, म हेर्नुपर्छ।
हजुर
त्यो नर्सरी रहेछ उनीहरूको र त्यो फलफुल नर्सरीमा त्यो निरञ्जन राम काम गर्थ्यो।
हजुर,
त्यो काम गर्ने बेलामा के दैनिक उसले काम गर्थ्यो र त्यो मितिमा जुन मिति 31 गते घटना घट्यो त्यो राति उसले साँझ घर नआएपछि उसको आमा त्यहाँ नर्सरीमा गएर सोध्यो किन आउँदैन आऊ भनेर भन्दाखेरि त्यसको मालिक, नर्सरीको मालिक समथिङ शाहले, लखन शाह भन्नेले के भन्यो भने मेरो आज बर्थडे छ, आज राति यहीँ बस्छ भन्ने भन्यो उसले। र त्यसको भोलिपल्ट के भयो भने लास त्यसको छेउमा त्यहाँ के भन्यो भने लास फेला परेको अवस्था छ।
कतिको टाढामा लड्यो?
यसरी लास लगभग 300 मिटरको दूरीमा त्यो
भनेपछि उनीहरूकै सेरोफेरोमा लास भेटियो।
लास भेटिएको हो।
भेटिसकेपछिको कानुनी स्टेप के भयो त?
कानुनी स्टेप के हो भने जाहेरी उनीहरूले दिएको छ, त्यो जाहेरी प्रहरीले लिएको छ, तर दर्ता गरिसकेर त्यो जुन किटानी जाहेरीहरू छन् उनीहरूलाई पक्राउ गर्ने, तिनीहरूबाट अनुसन्धान गर्ने काम भएको छैन।
मान्यज्यू यता आउँ,
त्यसमध्येबाट एकजना शेख आजादलाई मात्रै पक्राउ गरेको छ, अरू मान्छेहरूले पक्राउ गरेको छैन। र यी जुन 7 जना मान्छेहरू पक्राउ परेको छ त्यसमा यो विजय मारा जुन जसको डेथ भएको छ त्यो विजय मारा के हो भने उसकै जो मृतक हो उसकै दाई पर्ने, उसकै परिवारको अन्तर्गत आफन्त पर्ने।
हजुर यता आउँ। अब कानुनी प्रोसेस चाहिँ कसरी अगाडि बढ्छ त?
कानुनी प्रक्रिया यस्तो छ कि अब जाहेरी मेन त यो ज्यान गएको छ मान्छेको, र ज्यान गएको कारणले गर्दाखेरि ज्यान मुद्दा अन्तर्गत जाहेरी दर्ताको लागि उहाँहरू जानुहुन्छ। जाहेरी दर्ता गर्नुपर्छ प्रहरीले। जाहेरी दर्ता गर्दैन भने हामीले त्यसको कानुन बमोजिम हामीले सुप्रिम कोर्टमा हामी च्यालेन्ज गर्छौँ र सुप्रिम कोर्टमा हामीले त्यो मुद्दा गर्छौँ।
भनेपछि तपाईँहरू अब इन्क्वायरी गर्नको निम्ति कोर्टको ढोका ढकढकाउँदै हुनुहुन्छ।
हो, नेपालको कोर्ट जिल्ला अदालतदेखि
तपाईँहरूले किटानी जाहेरी कसलाई दिँदै हुनुहुन्छ त अब?
किटानी जाहेरी त्यो त्यहाँको प्रहरी प्रमुख डिएसपी जुन ज्ञान कुमार महतो छ र त्यसपछि अन्य त्यहाँको प्रहरी कर्मचारीहरूलाई विपक्षी बनाएर किटानी जाहेरी ज्यान मुद्दा अन्तर्गत त्यो जान्छ, जसमा जन्म कैदसम्मको सजाय हुनुपर्छ उनीहरूको।
हजुर, अन्तिममा यो भनिदिनुहोस्।
यातना के हो भने यातना जघन्य अपराध हो र यो के हो भने इन्टरनेसनल लेभलमा क्याट कन्भेन्सनलाई पनि हेर्ने हो भने यातनाले अत्यन्तै गम्भीर प्रकृतिको अपराध।
हजुर हजुर, ए यो क्याट कन्भेन्सन पनि आकर्षित हुन्छ।
यस यो केस त अन्तर्राष्ट्रिय अदालत पनि जान्छ, युएनको स्पेसल ह्युमन राइट कमिसनमा पनि जान्छ। हेर्नुहोस् न, हामी यसमा जेसुकै गर्नुपर्छ भने हामी पछाडि पर्दैनौँ। पीडितको न्यायको लागि
जस्तो मैले यहाँबाट अपेक्षा के गरेँ भने यो वर्दीवाल देशभक्त प्रहरी उसको वर्दीमा पनि कुनै छिटा नलागोस्, त्यहाँभित्र भएका धमिराहरू यदि छन् भने पनि कारवाही होस् र यो देशभक्त समाजवादी सरकारको पनि ध्यान आकर्षण होस्। जस्तो मैले एउटा कुरा बुझ्न खोजेको, यतिन्जेलसम्म जुन ढङ्गको त्यहाँ केस रफादफा गर्ने, कार्पेट पनि गुपचुप गर्ने जुन कन्सपिरेसी षड्यन्त्र हो नि, अब कानुनले चाहिँ यो बेलासम्म उहाँहरूलाई उपचार किन दिएन? जस्तो 24 घन्टाभित्र अभियुक्त अपराधीलाई, जस्तो अपराधी त फुक्का फाल डुक्रिएर साँडे जस्तो हिँडेको भन्ने हामीले थाहा पाएका छौँ, किन त्यहाँ कानुनी न्याय भएन?
यस्तो छ, कानुन नेपालमा एउटा समस्या के छ भने जो अपराध गर्छ व्यक्ति, जस्तै सबै अपराधको अनुसन्धान गर्ने दायित्व के हुन्छ भने नेपाल प्रहरीको हुन्छ।
हो,
र यो घटनामा के छ भने नेपाल प्रहरीको एउटा अधिकृत स्वयं संलग्न छ होइन, त्यसकारण त्यही प्रहरीमाथि अनुसन्धान गर्न लागि प्रहरी कार्यालय नै त्यही नेपाल प्रहरी नै हुनुपर्छ।
म आइजी साहबलाई पनि यहाँबाट भन्न चाहन्छु, न्याय मिलोस्।
नेपालमा छुट्टै इन्भेस्टिगेसन टिम छैन। त्यसकारण प्रहरीले यो घटना मात्र होइन, तमाम घटनामा के छ भने आफ्नो प्रहरीलाई संरक्षण गर्ने काम गरिरहेको छ र यस घटनामा पनि प्रहरीले संरक्षण गरेको देखिन्छ। होइन भने 24 आवर्सभित्र त्यसलाई नियन्त्रण गरेर, त्यसलाई निलम्बन गरेर, त्यो म्याद थप गरेर अनुसन्धानमा जानु पर्थ्यो, तर त्यो भएको छैन।
हस्,
यो अत्यन्तै दुःखद कुरा हो र यसमा हामीले न्यायिक लडाइँको लागि हामीले राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरसम्म पनि हामीले एडभोकेसी गर्छौँ, कोर्ट हामी जान्छौँ, अन्तर्राष्ट्रिय अदालत जानु पऱ्यो भने त्यहाँ पनि हामी जान्छौँ, पीडितलाई न्याय दिलाउँछौँ।
हजुर, पुण्य गौतमहरू पनि तपाईँको पक्षमा, इन्साफको पक्षमा, अन्याय विरुद्ध न्यायको पक्षमा खडा छ। तपाईँको पनि भोइस त्यही हो नि, पीडित पक्षको। हस् पत्रकार साथीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।